दिन अगाडि अनलाइन खबरमा नायक तथा मोडल पल शाह र नायिका तथा मोडल आंचल शर्माको प्रेम चर्चाको खबर प्रकाशित भएको थियो। पल र आंचल प्रेम सम्बन्धमा रहेको वर्ष दिन बढी भइसकेको छ। हुन त पलले आँचललाई आफ्नो मिल्ने साथी मात्र मान्दै आएका छन्। पलले त मिडियाले नै आफू र आँचललाई प्रेमी प्रेमिका बनाइदिएको भन्दै टिप्पणी समेत गर्न भ्याएका छन्। तर गसिप बजारमा आएको चर्चालाई बल पुग्ने गरी फेरि यी दुई एकसाथ नयाँ फिल्ममा देखिने भएका छन्। पललाई लिएर निर्देशक नितिन चन्द चलचित्र जोनी जेण्टल्म्यान बनाउँदैछन्। यो चलचित्रका लागि पल शाहले लामो कपाल पनि पालिरहेका छन्। मिडियामा पलले कपाल देखाउँदै हिँडेको खबर बाहिरिएपछि उनी टोपी लगाएर सार्वजनिक कार्यक्रममा पुग्न थालेका छन्। उनै पलको ओपोजिटको रूपमा नायिका आंचल शर्मालाई फाइनल गरिएको छ। हुन त आँचलले चलचित्र हैरानमा पनि काम गर्दैछिन्, तर पल र आँचलले एकसाथ दोस्रो चलचित्रमा काम गर्न लागेका हुन्। केही दिन अगाडि निर्देशक चन्दले चलचित्रका लागि नायिकाको खोजी गरिएको बताएका थिए, तर उनले आँचललाई नै नायिका लिएपछि गसिप बजारमा पल र आँचलको प्रेम चर्चा अझ बढ्ने पक्का छ। चर्चालाई नै मान्ने हो भने पललाई नसोधी आंचल कुनै पनि प्रोजेक्ट सम्झौता नै गर्दैनन्। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।